शान्तिनेपाल.कमले गत फेब्रुअरी 19 तारिक शनिबारका दिन ओकफार्म कम्युनिटी स्कुलमा भव्य च्यारिटी कन्सर्ट कार्यक्रमको आयोजना सम्पन्न गरेको छ। यो कार्यक्रम नेपालको म्याग्दी जिल्लाका अनाथ बालबालिकाहरूको सहयोगार्थ गरिएको हो। जुन कार्यक्रम वाइबिसीका म्यानेजिङ डाइरेक्टर योगेन बहादुर छेत्री र चर्चित गायक क्रान्ति आलेको संयुक्त प्रयासमा भएको हो। शान्तिनेपाल.कमले यो अभियान सुरुवातमा म्याग्दी जिल्लाबाट आरम्भ गर्ने भने तापनि भविष्यमा यस्तो कार्यक्रम देशको सबै भेगहरूमा पुर्याउने लक्ष्य लिएको छ। सोही दिन शान्तिनेपाल.कमको औपचारिक उद्घाटन गर्ने कार्यक्रम रहे तापनि केही समस्याहरूको कारण उद्घाटन गर्न नसकेको संस्थाका संस्थापक योगेन बहादुर छेत्री र क्रान्ति आलेले बताउनुभयो। कार्यक्रमको शुभारम्भ प्रमुख अतिथि बीएफबीएस गोर्खा रेडियो युकेका महाप्रबन्धक खेम गुरुङ र नेपालबाट विशेष आमन्त्रित पूर्व दरबाङ माध्यमिक विद्यालय म्याग्दीका प्राध्यापक वीरबहादुर कार्कीले पानसमा बत्ती बालेर गर्नुभएको थियो। कार्यक्रममा मोना युकेको अध्यक्ष योग फगामीले स्वागत मन्तव्य दिनुहुँदै कार्यक्रमको उद्देश्यको बारेमा संक्षिप्त प्रकाश पार्नु भएको थियो। बीएफबीएसको सञ्चालिका द्वय शिरिष सुनुवार र रूपा राणाद्वारा सञ्चालित कार्यक्रममा उर्मिला पुन र बद्री केसीले नेपाली नृत्य र अन्डर 16 वर्ल्ड च्याम्पियन डारेन साइम्स र कार्ली नेवरले अंग्रेजी नृत्य प्रस्तुत गरेका थिए भने बाँसुरी वादक टङ्क शेरचनले मिठो बाँसुरीको धुन सुनाएका थिए। पीडब्ल्यूएसद्वारा प्रायोजित कार्यक्रममा जोभान भुजु र विनिता भुजुले पनि गीत गाएर मनोरञ्जन दिएका थिए। यो च्यारिटीको प्रमुख आकर्षक तथा आयोजक क्रान्ति आलेले आफ्ना एक दर्जन चर्चित गीतहरू गाएर सबैलाई छमछम्ती नचाएका थिए।
कति नै दिन बाँकी छ र अब सँगै बस्न यो ठाउँमा, लाग्न थाले सबै आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो जिन्दगी बनाउन। फर्केर आऊ अब साथी, एकैछिन सँगै बसौँ न।
कार्यक्रमका प्रमुख अतिथि बीएफबीएस गोर्खा रेडियोका महाप्रबन्धक खेम गुरुङ, नेपालबाट आमन्त्रित पूर्व दरबाङ माध्यमिक विद्यालय म्याग्दीका प्राध्यापक वीरबहादुर कार्की र योग फगामी विशेष अतिथि रहेको थियो। प्रमुख अतिथि खेम गुरुङले शान्ति नेपालले आयोजना गरेको यो कार्यक्रमको सराहना गर्दै यस्तो उल्लेखनीय काम गर्ने सङ्घ संस्था र व्यक्तिहरूलाई बीएफबीएसले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो कार्यक्रमको मिडिया सपोर्टरका लागि नेपाली टिभी, गोर्खाज.कमका मिलन तमु, बीएफबीएस गोर्खा रेडियो, नेपाली समाज.कम र ह्याभो मोमेन्टहरूको विशेष सहयोग रहेकोमा आयोजक पक्षले धन्यवाद ज्ञापन गरेको थियो।
शान्ति डट कम चाहिँ यो एउटा च्यारिटी संस्था हो र यसमा चाहिँ दुई किसिमको छ। शान्ति नेपाल भनेपछि अर्को चाहिँ बिजनेस संस्था पनि छ र चाहिँ त्यो बिजनेसले चाहिँ च्यारिटी कार्यक्रमहरू गरेर चाहिँ नेपालमा गाउँहरूतिर अथवा दुखी गरिब बच्चाहरूलाई शिक्षामा मद्दत गर्ने कामहरू गर्छ।
अनि यसमा मेरो हृदयबाट मलाई काउकुती लागेको छ कि कसरी हाम्रो नेपालीलाई अनि कसरी ह्युमन बिइङलाई चाहिँ मद्दत गर्ने भन्ने बारेमा मेरोमा हृदयबाट पनि मलाई एकदम उत्सुकता लाग्छ, मद्दत गर्नु मन लाग्छ।
मैले चाहिँ युके आएर यो 2-3 महिनाको बसाइमा हाम्रो योगेन दाई भेटेँ अनि उहाँको र मेरो सोच लगभग मिल्दै गयो। म चाहिँ म्युजिकको थ्रुबाट धेरै ठाउँमा च्यारिटी गर्दै हिँडेको पहिल्यैदेखि, कतिपय कमर्सियल पनि गरियो, कतिपय धेरै जसो च्यारिटी गरियो। त्यस्तै योगेन दाईको कुरा सुन्दा योगेन दाईले पनि धेरै ठाउँमा गाउँघरमा डोनेसनहरू दिने, ठुलो ठुलो एमाउन्टमा सहयोगहरू गर्ने, क्यास दिने ठाउँमा पैसा दिएर हुन्छ कि अथवा हुन्छ नि र मेटेरियल्सहरू दिएर हुन्छ कि। सो हामीले चाहिँ एउटा ग्रुप दुईजना मिलेर गरौँ, एउटा शान्ति नेपाल गठन गरौँ, यसबाट चाहिँ केही गरौँ, नपुगेको ठाउँमा केही सेवा गरौँ भनेर।
र अर्को कुरा चाहिँ के हो भने म्युजिकबाट मैले धेरै मिडियामा भन्दै आएको छु, म्युजिकले मलाई नाम दियो, दाम दियो, काम दियो, हरेक कुरा दियो 10-12 वर्ष। सो अहिले आएर चाहिँ भन्छ नि it's time to pay back भन्छ नि, मैले नि समाजलाई, आफ्नो अडियन्सहरूलाई मात्र नभएर एउटा हाम्रो नेपाललाई भनौँ न केही दिउँ जस्तो लाग्यो। र अरू अरू संस्थाहरूलाई त गर्दै नै छु, आफ्नैबाट किन नगर्ने एउटा भनेर यो एउटा सुरु गरेको हो मैले खास।
कार्यक्रममा लगभग 500 दर्शकहरूको सहभागिता रहेको थियो। कार्यक्रमको इभेन्ट कोअर्डिनेटर रेणुका आले लामाले रहनु भएको थियो।
आज च्यारिटी फर्स्ट टाइम गर्दैछु। आज हामीले जति पनि पैसा रेज गर्नु सक्छ, जति पनि फन्ड एक्चुली रेज गर्छ, it's for the good cause and 100% is gonna be for the charity.
हवस् त आजका लागि चहल पहल कार्यक्रम यति नै। यदि तपाईँहरूसँग पनि कुनै सल्लाह, सुझाव, प्रतिक्रिया र समाचार छन् भने हामीलाई news@nepalitv.com मा मेल गरेर पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोला नेपाली टिभी। नमस्ते।